चराले खान्छ नि, त्यति पाएको त छैन। खै केले खाइदियो त, भुइँतिर झरेको छ, खासै भुइँमा त झरेको छैन, खाएको छैन होला। पाकेको छ नि यो, कुनै कुनै त पाकेको, कुनै कुनै त पाकेछ कि, पाकेको चाहिँ खाइदिइहाल्दो रहेछ केले। कस्तो पाकेको छ यो फुल। यहाँ पनि अनि एउटा यो मैले अघि उयोमा उम्रेछ के अरे हाम्रो एजिलियाको पटमा, अनि यो ल्याएर यहाँ राखिसकेपछि यसलाई पनि रोपिदिनु पर्नेछ, तयार भइहालिन्छ। अब यो माटो चाहिँ वास्तवमा मैले के अरे जेरेनियमको लागि बनाएको थिएँ है। जेरेनियम चाहिँ त्यो पुरानो पट मात्रै लगाउन सुरु गरेँ मैले। यो मजाले भिज्नुपर्छ क्या सुरुमा चाहिँ, अनि मजाले भिजाएर रोप्यो भनेदेखि चाहिँ त्यो चाहिँ अनि 2-4 दिन पानी लाउनै पर्दैन क्या। त्यसो गरेपछि चाहिँ खासै फुलको नलेज त्यत्रो छैन, मैले सुरु मात्रै गरेको नि त यो फुल रोप्नलाई, सिक्दै मात्रै छु म। त्यस कारणले गर्दाखेरि यसलाई सेलिस्या नै भन्छ। पहिला पहिला चाहिँ त्यो ठुल्ठुलो भालेको शिर जस्तो भएको हुन्थ्यो, त्यसलाई चाहिँ हामी के पो भन्थ्यो। माथिबाट आएको मुलाहरू चाहिँ यसलाई चाहिँ कसरी के गर्नुपर्ने हो, यो मल्टिहेडलाई चाहिँ थाहै छैन, कसरी पिन्चिङ पनि गर्नु हुँदैन भन्नुहुँदै थियो अस्ति। दुइटालाई पनि फेरिदिएको हिजो, यो दुइटालाई हो त्यस्तो हुँदैन त, बिस्तारै लाउनुपर्छ यसमा त, हत्तपत्त पानी सोसिँदैन सुरु सुरुमा चाहिँ नि। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि स्वागत अर्पण गर्दै आजको भिडियोतर्फ लम्कन चाहन्छु। आज पनि हामी न्यू डे न्यू भ्लगमा आइसकेको छौँ, उपस्थित भइसकेको छौँ र नयाँ कन्टेन्ट लिएर। कन्टेन्ट नयाँ नौलो केही नभए तापनि दिनै पछिको दैनिकी हामी पस्कने गर्छौँ र आज पनि त्यही अनुरूपको भिडियो हामी लिएर आएको छौँ। यहाँ मैले बिहानै घाँस काटेको छु, तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ यो चाहिँ अहिले ओसारेर पर लानु पनि यहाँबाट काटेको मैले, यहाँ माथिबाट झारेको है। यो के भन्छ सुनहरीको फुलहरूलाई प्रष्ट देखियोस् भनेर चाहिँ मैले यो घाँसहरू काटिदिएको क्या, यहाँ माथि माथिको घाँसहरू यहाँ पुरा छ नि त यो सुनहरी, त्यही भएर यो घाँसहरू चाहिँ यो सुनहरी फुल छल्लिन्छ भनेर चाहिँ मैले यहाँको घाँसहरू काटिदिएको होइन। अनि यहाँ तल पनि अम्लिसहरू काटिदिएको छु। अब दिपाले ओसार्छ होला, उसले चाहिँ यहाँनिर के अरे अहिले बिहान खोलेहरू पकाएर चाहिँ बाख्राको खोरहरू सफा गर्न थालेको छ। मैले चाहिँ अघि बिहानै बाख्रालाई दुधहरू खुवाएर त्यस पछाडि घाँसहरू काटेर अनि हातखुट्टा धोएर अब भिडियो स्टार्ट गरेको छु। मेरो भिडियो प्रायः फुल सम्बन्धीको हुन्छ। अनि आज पनि मलाई माथिल्लो घर भाउजूलाई चाहिँ मैले हिजो त्यो झ्याउ जुन मैले अस्ति रोपेको थिएँ त्यो उहाँलाई दिएको थिएँ। अनि उहाँले पनि मलाई चाहिँ एउटा सेलिस्या फुल ल्याइदिनु भएछ, सेलिस्या जस्तो लाग्यो, अनि त्यो म रोप्छु होइन। त्यो सम्बन्धीको भिडियो लिएर आएको छु, भिडियो हेर्दै गर्नु होला। दिपाले सफा गर्दैछ। ए केले पो खायो भन्दै थियो तिमीले यो आरुचा? चराले खान्छ नि, त्यति पाएको त छैन। खै केले खाइदियो त, भुइँतिर झरेको छ, खासै भुइँमा त झरेको छैन, खाएको छैन होला। पाकेको छ नि यो, कुनै कुनै त पाकेको छ क्या। यहाँ मैले देख्दै थिएँ पाकेको एउटा, तर यो केले खा, यहाँ टिपुमै त एउटा यस्तो हुन्छ नि यो चाहिँ पाकेको छ कि छैन हेर्नु। पाकेको छ, कुनै कुनै त पाकेछ कि, पाकेको चाहिँ खाइदिइहाल्दो रहेछ केले। कस्तो पाकेको छ यो, मिठो छ क्या यो आलु, पुरा पाकेको छ। पोहोर त योभन्दा धेरै फलेको थियो, यो पालि अलिक कम्ती फलेको छ क्या यो। जस्तो यहाँनिर यो पाकेको हो नि त, यो बोटमै पड्किन्छ क्या, तर बोटमै पड्किन्छ, पुरा ठुल्ठुलो छ नि यता माथि माथि त। तर जति फुलेको थियो त्यति फलेन क्या यसले, यति धेरै फुलेको थियो नि यसले, फुल्नु चाहिँ यसले यति हेभी फुलेको थियो। आमा कस्तो हुस्सी आयो।
मिठो छ। अम्लिसो नखाएको है, तितो भएर। फाल्दै फाल्दै सबै फाल्दै खाने आरू।
आएको त फोहोर छ। हिजो पनि बिहान दुई तिनवटा खाएको थिएँ।
कस्तो मिठो छ। आम्मा।
अमिलो भयो। गाडी कसको ए अघि बगाइमाङको भन्दैछ छुकितले
कसले कसलाई बनाइ माग्नु?
रबिन दाजु अमरको गाडीमा कहाँ जाँदैछ अरे, रोकेर भए पनि हेरी मागौँ है भन्दै थियो।
ए ल, अब चाहिँ म फुल रोपाइतिर लाग्छु। यहाँ उहाँ आरू जा झरेछ बाटोमा, यो ल्याइदिएको कसैले खायो भने पनि यो मिठो खालको छ क्या। म चाहिँ अमिलो त्यति मन पर्दैन र, तर त्यति अमिलो पनि छैन, गुलियो गुलियै छ। अब म फुल रोप्नेतिर लाग्छु। हिजो हामीले सफा गरेको बाटो यस्तो निट एन्ड क्लिन भएको छ। बेलुका यति विशाल पानी पऱ्यो, त्यो पानीले सायदै मलाई लाग्छ यो बाटोको फोहोर मैला पनि बगाइदियो होला जस्तो लाग्यो क्या। यस्तो दामी भएको छ। हिजो हामीले सफा गरेर बाटो क्लिन भएको छ। यहाँबाट हेर्नुहोस् है, यस्तो मजाको भएको छ बाटो। यहाँबाट पुरा भल बगेछ नि हिजो त। यो सोरेर हामीले चटक्क बनाइदिएको थियौँ। यहाँ मैले एउटा ढुङ्गा पनि मिलाइदिएको, यस्तो मजाको भएको छ। यता पनि भाउजूले अलि सफा गर्नुभएछ। यहाँसम्म गरेको नि हामीले। ल अब चाहिँ म फुल रोप्नेतिर लाग्छु। यहाँनिर आइपुगेको छु, तर उसै बादल कुहिरोले केही पनि देखिएको छैन अहिले। तल तल ऊ तल मैले काट्दै घाँस यहाँ तल थाक छ, दिपाले अहिले ओसार्छ होला होइन। यहाँ हेर्नु नि, यहाँ कस्तो मजाको देखिँदो रहेछ यसलाई। मैले अस्तितिर पनि कता कता स्क्रिनमा देखाएको थिएँ होला। यो चाहिँ यसलाई पत्थर तोडा भनिन्छ। यसको बोट चाहिँ यस्तो हुन्छ होइन। किडनीमा भएको पत्थरहरू यसले हटाउँछ अरे क्या। यसलाई चाहिँ चपाउनु पऱ्यो बिहान बिहान पानीसँग खानुपर्छ क्या। यसलाई यत्तिकै पत्ता यसरी चुडाएर यत्तिकै खाँदा पनि हुन्छ। यो नुनिलो नुनिलो हुन्छ होइन, एकदम नुन जस्तो। यसलाई खायो भने पुरा नुनिलो हुन्छ, नुनिलो अमिलो खालको हुन्छ। यसलाई पत्थर तोडा भन्दो रहेछ। यो मैले जतासुकै रोपिदिएको छु, पहिला खै कताबाट ल्याएको हो। यसलाई फुल भनेर पनि रोप्ने कति कतिले त जङ्गलमा यत्तिकै छोड्यो भने यो हुर्किरहँदो रहेछ क्या। यसलाई पत्थर तोडा भन्दो रहेछ, अथवा हाम्रोतिर त्यसो भन्छ, हजुरतिर के भन्छ है। यहाँ पनि मैले त्यो उयो रोपिदिएको थिएँ, के भन्छ त्यो, म बिहान बिहान खाने चिन्डेको बोट यहाँ पनि लगाइदिएको थिएँ। ल यो सेलिस्या चाहिँ मैले अहिले रोप्नु पर्ने कतिवटा छ म पहिला गन्ती गर्छु। अनि यो सेतो पट मलाई पहिला दिदीले पठाइदिनु भएको थियो, पुरानै हो, यसमा रोपिदिनु पऱ्यो यो सेतोमा। नेपालपट्टि चाहिँ यस्तो पाउँदो रहेछ नि त। 3 होइन 4 5 6 10वटा कतिवटा छ यहाँ, जति छ म त्यति नै रोपिदिन्छु। त्यति त हुनुपर्ने बिरुवा जस्तो लाग्छ, यो सेलिस्या नै हो जस्तो लाग्छ। यसपालि चाहिँ फुल यहाँ पनि अनि एउटा यो मैले अघि उयोमा उम्रेछ के अरे हाम्रो एजिलियाको पटमा, अनि यो ल्याएर यहाँ राखिसकेको छु, यसलाई पनि रोपिदिनु पर्नेछ। फुल चाहिँ म केही पनि फाल्दिनँ नि त, यो त अनसिजन हो, यति बेला यसको सिजन चाहिँ होइन, तैपनि म यो रोपिदिन्छु। अनि यो रोप्नु चाहिँ पटहरू यहाँ रेडी छ। र यसमा चाहिँ माटो भर्दै यसमा ठिक्क हुन्छ जस्तो लाग्यो क्या पट चाहिँ। माटो चाहिँ यहाँ रेडी छ।
त्यो भएर यदि माटो हामीले रेडी गरिराखेको छौँ भनेदेखि चाहिँ कुनै समस्या हुँदैन क्या फुलहरू रोप्नको लागि। एनी टाइम जसले जस्तोसुकै फुल ल्याइदिए पनि रोप्नलाई तयार भइहालिन्छ। अब यो माटो चाहिँ वास्तवमा मैले के अरे जेरेनियमको लागि बनाएको थिएँ है। जेरेनियम चाहिँ त्यो पुरानो पट मात्रै मैले रिपोर्ट गरिरहेको छु। अब पुरा छ क्या त्यहाँ मैले कटिङ राखेको चाहिँ त्यो सबै रोप्नु छ। अब यो चाहिँ सेलिसियाको लागि चाहिँ अब कस्तो खालको माटो चाहिन्छ। अनि यहाँ एउटा छ, यो पनि रोप्नु छ। यो चाहिँ के भन्छ एप्पलको बोट। पछि मैले ग्राफ्टिङको लागि खासमा चाहिँ यो रोप्नुपर्ने। पुरा माटो चाहिँ हाल्नु हुँदैन रहेछ, पानी हाल्नु अप्ठ्यारो हुँदो रहेछ कि। अनि ठिकैले हल्का हल्का ठिकैको मात्रै माटो चाहिँ रेडी गर्नु पर्दो रहेछ। एउटा पट रेडी भयो। यसरी नै म अरू पट रेडी गर्दै जान्छु। यसमा पहिला मैले त्यो पाउडर फुल रोपेको थिएँ, अनि त्यसको चाहिँ त्यो पाउडर फुलको पत्ताहरू कुहिएको भएर अझै यहीँ रहेछ कि। यो यसमा मैले धोएर यो पटलाई धोएर रोपेको भएदेखि चाहिँ सफा हुने थिएछ। यी माटो चाहिन्छ क्या, माटो र मल त अब फुल रोप्ने मान्छेलाई मात्रै थाहा हुन्छ कति दुःख छ भन्ने कुरा चाहिँ। त्यही भएर कसैको घरमा गएर फुल टक्कै मागिहाल्नु अप्ठ्यारो हुन्छ क्या, हामी फुल रोप्ने मान्छेलाई चाहिँ त्यो थाहा हुन्छ। ल ल ल, यहाँ तल ओसार्दै तिनीहरूले धेरै खाँदैन र मैले कम्ती लगाइदिएको नि, थोरै थोरै ओसार्ने नि त बाटो चिप्लो छ ल। यो पनि रुख एउटा ढालिदिनु छ लगेर गयो दिपाली घाँस देखि नै छोड्यो। हुस्सेमा हरायो एउटा किसान। अब अझै छ त्यहाँ उठ्यो दुई अँगालो जति। ल यहाँ 6वटा पट रेडी भइसकेको छ। अब यहाँनिर चाहिँ यहाँ लगभग लगभग कति 6वटै बाँकी रहेछ क्या होइन, 2 3 4 5वटा बाँकी रहेछ। 5 6 11 पिस मात्रै हो कि अब 12 पिस जस्तो लागेको थियो। यहाँ चाहिँ मैले 6वटा रेडी गरिसकेको छु। पुरा फोहोर चाहिँ फोहोर भएछ नि पटहरू, राम्रो चाहिँ नदेखिने भयो, सफा हुनु पऱ्यो क्या। मैले यो चाहिँ अलिकति गल्ती नै गरेँ, पट भर्नै टाइम लाग्छ है, रोप्नु त एकैछिनमा। कतिवटा चाहिँ गन्ती पनि गरेको छैन, पट चाहिँ 11वटा भर्नु आँटेँ। ढुङ्गाहरू पुरा छ त हौ, के बात गर्न आएको होला। फुल चाहिँ रोपेको रोपेकै राख्ने ठाउँ चाहिँ कतै पनि छैन, के गर्नुपर्ने हो त्यसको लागि चाहिँ विकल्प नै छैन। अलिक पानी हाल्दा पनि फेरि हालेपछि पनि फेरि माटो अलिक तल झर्छ नि त, त्यो भएर पनि अलिक भरिभरि नै हालिदिएको। मैले पट चाहिँ रेडी गरिसकेँ होइन, अब यसलाई प्लान्ट गर्न बाँकी रह्यो। अस्तिको यो येल्लो भेरिगेटेड यो वाइल्ड मनी प्लान्ट पनि कस्तो मजाले आइरहेछ। अब यहाँ चाहिँ म सबभन्दा पहिला पानी हाल्छु, अनि त्यस पछाडि पानीले त्यसलाई मजाले भिजाइसके पछाडि मात्रै मेरो प्लान्ट चाहिँ यहाँनिर रोप्छु है त। अलिकति मौसम खुलेको जस्तो भयो अहिले चाहिँ, यतातिर आउँदैछ। अघि चाहिँ कस्तो हुस्से थियो। म यहाँ पानी लिन आउँदैछु, बकेटमा अलिकति पानी लान्छु, त्यस पछाडि त्यसलाई स्प्रे गरेर। ढुकुर कुर्लेको हेर त नानी, ऊ माथि तारमा बसेर तामे ढुकुर ऊ यहाँ बसेर कुरिरहेको देख्यौ। त्यसलाई करेन्ट लाग्दैन नि, किन थाहा छ? ल भन त्यसको रिजन, किन चराहरूलाई करेन्ट लाग्दैन ल भन। ऊ माथि बसिरहेछ नि, कति मजाले कुर्ले। ल यो चाहिँ हाम्रो पानी भयो। अब स्टुडेन्टहरू जाने बेला भयो स्कुल। ल तिमीहरू नानी छाता
छाता त
बोक्नुपर्छ होला है।
अँ रहेछ। यहाँ पानी लाउन सुरु गरेँ मैले। मजाले भिज्नुपर्छ क्या सुरुमा चाहिँ, अनि मजाले भिजाएर रोप्यो भनेदेखि चाहिँ त्यो चाहिँ अनि 2-4 दिन पानी लाउनै पर्दैन क्या। त्यसो गरेपछि चाहिँ मजाले यो सेडमा अब यसले घाम पनि भेट्दैन 2-4 दिन, अनि चट्टसँगले यो जरा टेकिसके पछाडि चाहिँ बाहिर निकाल्दा हुन्छ क्या यसलाई। यसरी भिज्नु पऱ्यो क्या यो मजाले। अनि पछि चाहिँ ठ्याक्कै पानी लाउँदाखेरि त्यसको फेदमा हाल्ने होइन, साइड साइडबाट दिनु पर्दो रहेछ कि पानी चाहिँ। यो अघि बिहान मैले रोपिदिएको एउटा एप्पल थियो, त्यो पनि त्यसलाई पनि लगाइदिनु पऱ्यो। एउटा एप्पल गाड्नु चाहिँ बिर्सिन्छु होला म त बिर्सिहाल्छु फेरि। ल अब चाहिँ यहाँ भएको कतिवटा रहेछ हेर्दै लाउँला। यो सेलिस्या नै भन्छ नि यसलाई है, हजुरहरूलाई थाहा होला। अब यो मलाई चाहिँ खासै फुलको नलेज त्यत्रो छैन, मैले सुरु मात्रै गरेको नि त यो फुल रोप्नलाई, सिक्दै मात्रै छु म। त्यस कारणले गर्दाखेरि यसलाई सेलिस्या नै भन्छ। पहिला पहिला चाहिँ त्यो ठुल्ठुलो भालेको शिर जस्तो भएको हो भने त्यसलाई चाहिँ हामी के पो भन्थ्यौँ, खै कुनि के भन्थ्यो त्यसलाई चाहिँ नाम। अनि यो मसिनो फुल्छ जस्तो लाग्छ यसले चाहिँ होइन, यो सेलेसियाले चाहिँ। ला धेरै रहेछ, पट पुगेन नि। कति हो यो? 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11वटा चाहिँ भयो। यहाँ चाहिँ धेरै थिएछ क्या सेलिस्या चाहिँ। योभन्दा धेरै त रोप्न सकिँदैन जस्तो छ। यहाँ त अझै 5वटा झ्याङ रह्यो। यसलाई चाहिँ यहीँनिर राखी छोड्छु, भरेतिर पट अरू यो सेतो पट भेट्छ भने त्यसैमा रोपौँला होइन, नभए त्यो छुट्टा छुट्टै पटमा फेरि राम्रो देखिँदैन क्या। मैले चाहिँ रोप्न सुरु गरेँ सेलिस्या चाहिँ। अब यो यसलाई चाहिँ रोपेर यतैतिर 2-4 दिन चाहिँ यहीँनिर राख्ने हो। र बिरुवा रोप्दा कहिले पनि धेरै गहिरो गाड्नु नहुँदो रहेछ, त्यसको त्यो डाँठ धेरै गाडियो भनेदेखि चाहिँ अलिक रोगिँदो रहेछ क्या बिरुवा चाहिँ, त्यो भएर हल्का मात्रै गाड्नु पर्दो रहेछ यो चाहिँ बिरुवा चाहिँ। 4 11वटा भयो त्यो मेनमै माथि नै यहाँनिर रोप्दैछु। हेर्नुहोस् है, विद्युत हिजोदेखि अवरुद्ध छ क्या हाम्रोतिर चाहिँ, अरूतिर सबैतिर आइरहेको हुन्छ, हाम्रो योतिर आउने चाहिँ खै कतातिर टच भएको छ या के भएको छ होइन। आज चाहिँ 4 बजी पछाडि साथीहरू यसो पेट्रोलिङ गर्ने भन्दै थियो, कता यसो रेड गर्ने कहीँनिर चाहिँ योभन्दा राम्रो अर्को छ कि एउटै होला भनेर चाहिँ सल्लाह गरेको थिएँ। हिजो मैले फोन गरेको थिएँ साथीहरूलाई। आज चाहिँ बेलुका स्कुलबाट आएर एकछिन अब कतै जङ्गल डुलाइ हुन्छ होला, कतै टच भएको यताउता भएको थियो भने पनि विद्युत अवरुद्ध भइहाल्छ नि त। अब हामीलाई चाहिँ यो सञ्जालमा काम गर्नेहरूलाई चाहिँ करेन्ट बिना हुँदै हुँदैन, त्यही भएर राति पनि हिजो एडिट गर्न पाइएन, रेस्पोन्ड पनि गर्न पाइएन होइन, स्वाद लागिरहेको छ। अनि यहाँ चाहिँ फेरि मैले यो यसको लागि यो जुन सेलेनियम यसको सिड्स मैले अस्ति पनि पुरा राखेको छु, त्यसको लागि यहाँ ठिक पारिरहेको थिएँ। ठिकै छ, तर यसलाई मैले प्वाल पार्नु बिर्सिरहेको रहेछ। अनि यहाँनिर त्यो सिड्सहरू राख्नु पऱ्यो, यसलाई एकछिन राखौँ ल दुईजना भएर, अलिक यति नै हो अब यो पालि लास्ट। त्यस्तो गरेर एक एकवटा त्यो चाहिँ राख्नु अप्ठ्यारो हुँदो रहेछ क्या, यो राख्दैछु भने यसरी निकाल्यो होइन, एउटामा दुई तिनवटा हुँदो रहेछ नि त यो। अस्ति चाहिँ यसरी राख्नु पर्थेछ क्या, यो चाहिँ सेरेनियमको बिरुवा राख्ने तरिका है यस्तो हुन्छ नि त। अब यो चाहिँ निकाल्यो होइन, अनि त्यसपछि यसलाई निचर्नु पर्दो रहेछ, यहाँबाट चाहिँ बिरुवा निस्किँदो रहेछ कि दाना चाहिँ।
यो राख्नु यस्तो झ्याउ भएर महँगो परेको होला यो सेजिनियम चाहिँ के सेजिनियम
सेरेनियम यो महँगो पर्छ नि यो। अब यो सिड्सहरू रेडी भएपछि चाहिँ
ढिलो र यो फेरि ढिलो हुँदो रहेछ झ्याउ नि
अब यसलाई ट्रान्सफर गर्नु पऱ्यो त्यहाँबाट होइन अर्कोमा। कता कता राख्दैछ
कतै राख्दैछ।
मिल्दैन होला चाहिँ, कति अप्ठ्यारो हुँदो रहेछ।
पानी धेरै भएन।
हुन्छ त्यहाँबाट बिस्तारै लिक भएर जान्छ, मैले छेड पारेको छु कि। यसमा त धेरैवटा हुँदो रहेछ नि त नि, एउटैमा तिन चारवटा हुँदो रहेछ। यसको त सुकेको पो त
दुईवटा मात्रै रहेछ।
यो सुकेको क्या यहाँ थियो
हुन्छ।
तर एकै प्रकारको पुग्दो हुँदो रहेछ एउटैमा बिरुवा त। तर यो राख्नु चाहिँ जान्नु पऱ्यो क्या, राख्नु जानेन भने चाहिँ कोही यसलाई पोल्नु पनि धेरै भएन। यस्तो भएर निस्किँदो रहेछ नि, एउटामा 3-4वटा हुँदो रहेछ कि हो कि होइन भनेर सुरुमा चाहिँ हामीले यसरी गरेको। यहाँ चाहिँ यसरी सानो सानो बिरुवा हेर्नुहोस् है, यहाँ देखिँदैन पनि होला, त्यो चाहिँ यसरी छर्नु पर्दो रहेछ। अब यसलाई चाहिँ टक्कैसँगले माटोले हल्का पुरेर होइन, त्यस पछाडि चाहिँ पानी स्प्रे गरिदिनुपर्छ। स्कुलको गाडी लाग्यो ओह्रालो, मजाले भिजाइदिनु पर्दो रहेछ क्या यसलाई चाहिँ। अस्ति उम्रेको म तपाईँहरूलाई देखाउँछु है, यस्तोको दामी उम्रेको छ कि यति भए चाहिँ यो उम्रिन्छ मजाले। अब यिनीहरूलाई त पानी पर्दैन, हामीले मजाले हालिदिइसकेको छु। अलिअलि फेदफेदमा हाल्नु, यो चाहिँ यहाँ राखिदिनुपर्छ ल। यो अस्ति छरेको बिरुवा हेर्नुहोस् न, यही कति मजाले उम्रेको छ होइन, चटक्कसँगले सानो सानो बिरुवा उम्रेको छ, मजाले उम्रेको छ क्या यो चाहिँ। अस्ति हामीले रोपेको दिपा र मैले यो, तर अलिकति गल्ती हामीले यहाँ के गऱ्यौँ भन्दा यो चाहिँ ठिकै गऱ्यौँ होइन, अरूमा चाहिँ यिनीहरू चाहिँ उम्रेको छैन क्या। त्यसको अर्थ हामीले त्यो रोप्नु नजानेको क्या। यिनीहरूमा चाहिँ अलिक अल्छी अल्छी गरियो, तर यहाँ कता कता चाहिँ उम्रिँदैछ यसमा पनि होइन। यो राम्रो राम्रो चाहिँ सेरेनियमको पनि राम्रो प्रजाति चाहिँ यो तिनवटामा थियो। अनि यो रेडमा छ, यो चाहिँ रेड चाहिँ उम्रियो होइन, रेड होइन ओरेन्जमा छ होला यो। अनि आज राखेको चाहिँ त्यहाँनिर छ, यो पनि रोप्ने बेला भइरहेको छ, 4-5वटा उम्रिरहेको छ। त्यो चाहिँ यो चाहिँ के को बिरुवा हो, मैले त्यत्तिकै यहाँनिर ट्रान्सफर गरिदिइराखेको, निम्बुको बिरुवा जस्तो लागेको छ यो। यहाँ चाहिँ सेलिस्या यस्तरी रोपिएको छ, यसो पानी हाल्यो भने पछाडि लगेर ल दिपाले पानी हाल्दैछ। त्यो चाहिँ अर्कै प्लान्ट रोप्नलाई हो, तर कस्तो नराम्रो देखियो त, ठुलो अग्लो पर्दै।
होइन कस्तो मलाई पनि भर्दा भर्दै पटै नमिलेको।
यसको चाहिँ पिन्चिङहरू गरिराख्नुपर्छ, पिन्चिङ गरिदिनुपर्छ क्या यो माथिबाट आएको मुनाहरू चाहिँ। यसलाई चाहिँ कसरी के गर्नुपर्ने हो यो मल्टिहेडलाई चाहिँ थाहै छैन, कसरी पिन्चिङ पनि गर्नु हुँदैन भन्नुहुँदै थियो अस्ति। अनि यसको त फेरि कोपिलाहरू लागिरहेछ, कोपिलाहरू चुडाइदिनुपर्छ होला यति बेलाको त होइन, कता कता कोपिलाहरू लागेको त।
कोपिला त चुटाउनै पर्छ होला।
यो त होइन नि मल्टिहेड। ल यो उता रोपिदेऊ त बिरुवा, हो त्यहाँ छ। मजाले पहिला यो खोतालेर नि तिमीले रोपेको कस्तो हुँदो रहेछ। यो नाभो है, तर यो आफै उम्रेको है।
तर यो फुल त फेरि नभए कस्तो राम्रो फुल्छ।
यो रोपेको प्लान्ट चाहिँ कस्तो हुँदो रहेछ हेरौँ,
भोलि नै पो खिल्यो।
अनौठो हुन्छ होला नि। यहाँ चाहिँ हाम्रो गदावरी यस्तो छ, यसले त फुल्दैछ नि, यो मल्टिफ्लोरा बर्खामा फुल्ने चाहिँ यस्तो मजाले फुल्छ नि यति बेला। यसलाई माथि लानु छ क्या अब। यो अरू चाहिँ हिजो मैले पिन्चिङ गरिदिएको, यो चाहिँ पछि फुल्ने हो, कार्तिकतिर फुल्ने हो। यसलाई चाहिँ पिन्चिङ गर्नुपर्छ 3 चोटि जति भयो, साह्रै खाप्नु हुँदैन।
पटै त्यस्तो।
फर्स्ट टाइम मैले फुल रोपेको यो आज। यो उब्रेको त यता लगाइदियो होला हौ यसलाई है, तर पर्दैन होला हौ, लाग्यो लाग्यो।
लगाएको त यसलाई पर्दैन लाउनु भएको।
यिनीहरूलाई अलिक पर्छ कि बा? ए होइन, यसलाई पो त
कताबाट लाउनु यसलाई?
त्यताबाट सक्छ होला, यताबाट पनि भेटिने रहेछ। आऊ त, यसलाई त रोपेकोदेखि हामीले पानी नै पो लाग्छैन त हौ साँच्ची। यसलाई लगाइदिउँ न त ल। सेलेसियालाई त अरे कम्ती कम्ती हालिदिउँ, त्यस्तो धेरै पनि पर्दैन ल यो, ठिकैले मात्रै हालिदिउँ। अँ हुन्छ, किनभने त्यसले फेरि तल काठ मकाउँछ होला क्या चिसो भएर होइन। यहाँनिर पानी हाल्दैछ हामी यसलाई चाहिँ, यो चाहिँ यसलाई चाहिँ कटिङहरू गर्नुपर्ने। अब कैँचीले चटचट हानिदिनुपर्छ क्या, आधी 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 त्यो मर्न लागेकोहरू। यताको फुलको उयो भाँचिन्छ होला है तिम्रो खुट्टापट्टिको मुना। ल यो चाहिँ हाम्रो बिहान मैले यो दुइटालाई पनि फेरिदिएँ क्या हिजो, यो दुइटालाई हो त्यस्तो हुन्छ र त बिस्तारै लाउनुपर्छ यसमा त, हत्तपत्त पानी सोसिँदैन सुरु सुरुमा चाहिँ नि।
यो भएको
यहाँनिर एउटा के पऱ्यो घन्टी फुल फुल्न आँटेको भनेको यो सानो रहेछ, मलाई खासै त्यति इन्ट्रेस्ट चाहिँ लागेन है यसमा, तर यसलाई हेर, फङ्गसले भेटेछ नि, मरेछ। यो नहुने रहेछ हौ यो। मैले ए यो त कुहिएछ नि हौ, इ कामै दिएन रहेछ यो। त्यही त काम दिएन रहेछ त्यो, के पो भन्छ यसलाई त, मैले पैसा मात्रै खेर फालेछु। ल अहिले चाहिँ लगभग मौसम पनि खुल्न खुल्न लाग्दैछ, तर हाम्रो चाहिँ भिडियो क्लोज गर्ने बेला भयो, किनकि अब मैले स्कुल जानुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ हामीले सेलिस्या रोपेको कन्टेन्टलाई लिएर चाहिँ हजुरको स्क्रिनसटमा उपस्थित भएको थियौँ। सायद मलाई लाग्छ हजुरले त्यो भिडियो मन पराइदिनु भयो, अनि आशा छ भिडियोलाई अन्तसम्म हेरि पनि दिनुभयो जस्तो मलाई लाग्छ। फुल मन पराउने साथीहरूको निम्ति त कन्टेन्ट राम्रै हुन्छ होला। अब जसलाई अलिकति फुलप्रति इन्ट्रेस्ट छैन उहाँहरूलाई चाहिँ अलिकति कन्टेन्ट बोरिङ पनि हुनसक्छ र त्यो भएको कारणले गर्दा कुनै कुनै बेला हामी अन्य कन्टेन्टहरू लिएर आउने नै छौँ, आशावादी रहनु होला। र अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट एकपटक फेरि पनि अन्तिम नमस्ते अर्पण गर्दै बिदा हुन चाहन्छौँ। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला। अनि म भन्ने गर्छु फुल जस्तै मुस्कुराउनु होला। अहिले भने बिदा हुन चाहन्छु। Meet you next vlog. नमस्ते, बाई बाई।